रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको मिति नजिकिँदै गर्दा राजनैतिक सरगर्मी ह्वात्तै बढेको छ। प्रमुख दलहरूले प्रतिष्ठाको विषय बनाएको यस निर्वाचनमा काठमाडौँ महानगरका मेयर बालेन शाहको नाम जोडिएपछि चुनावी माहौल थप तरङ्गित बनेको छ। मेयर शाहका सल्लाहकारहरूले उम्मेदवारीमा चासो देखाएपछि बालेनको समर्थन कसलाई भन्ने विषयले रूपन्देहीको राजनीतिमा नयाँ बहस सिर्जना गरेको छ। मेयर बालेन शाहका खाद्य सल्लाहकार समेत रहेका सन्तोष गिरीले आफ्नो उम्मेदवारी मेयर शाहको सद्भाव र सरसल्लाहमा अगाडि बढेको दावी गरेका छन्। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी अभियानमा होमिएका गिरीले आफूलाई मेयर बालेनसहित सम्पूर्ण टिमको नैतिक समर्थन रहेको बताएका छन्। म आफै स्वतन्त्र उम्मेद्वार भएको हुनाले कुनै दल वा संगठनको आधिकारिक समर्थन हुने कुरा भएन, तर मेयर साहबको सद्भाव सरसल्लाहमा अगाडि बढेको छु, उनले भनेका छन्। मेयर साहब मात्र होइन कि अब हामी सबै टिम भन्नु पर्यो, टिमका सबै साथीहरूको मलाई जिताउनुपर्छ भन्ने सद्भाव छ, उनले भनेका छन्। उनले पुराना राजनैतिक दलहरूको कार्यशैलीबाट नागरिकहरू वाक्क भइसकेको र परिवर्तनको पक्षमा देखिएको बताएका छन्। माहौल राम्रै बन्दै गएको छ, नागरिकहरू परिवर्तनको पक्षमा देखिएका छन्, पुराना दलहरूप्रतिको वितृष्णा प्रष्ट छ, उनले भनेका छन्। यस्तै मेयर बालेनका कानुनी सल्लाहकारको रूपमा काम गरेका चर्चित कानुन व्यवसायी ओमप्रकाश अर्यालले पनि उम्मेदवारी दिने तयारी गरेका छन्। उनले महानगरको जिम्मेवारीबाट अलग भएर चुनावी तयारी गरेको पुष्टि गरेका छन्। अब मैले पनि फराकिलो दायराबाट राष्ट्र र समाजको लागि सेवा गर्नुपर्ने महसुस गरे। अधिवक्ताको रूपमा मात्र नभएर देशलाई धेरै योगदान दिन सक्ने ठाउँमा पुग्नुपर्छ, उनले भनेका छन्। यद्यपि उनले हतारमा निर्णय नगर्ने बताएका छन्। म एकदमै वस्तुनिष्ठ भएर सबैको राय सल्लाह लिइरहेको छु। मैदानमा गएर अवस्था हेर्छु, आफ्नो व्यक्तित्वले त्यहाँ कुनै मूल्य राख्छ भने मात्र जाने हो, हावाको भरमा निर्णय हुँदैन, उनले भनेका छन्। अर्यालले मेयर बालेनसँग आफ्नो सम्बन्ध सुमधुर रहेको र सहकार्य निरन्तर रहेको पनि स्पष्ट पारेका छन्। एकातिर बालेनका निकटस्थहरूले उनको नाम लिँदै चुनावी मैदानमा होमिने तयारी गरिरहँदा मेयर शाहको सचिवालयले भने आधिकारिक रूपमा कुनै पनि उम्मेद्वारलाई समर्थन नरहेको स्पष्ट पारेको छ। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले भनेका छन्, उहाँहरू दुवैजनाको भूगोल क्षेत्र त्यही भएको र महानगरसँग जोडिएकाले चर्चा हुनु स्वाभाविक हो, तर हामीले कसैलाई आधिकारिक रूपमा उम्मेद्वार घोषणा गरेका छैनौँ। सरकारले उपनिर्वाचनको मिति तोकेसँगै काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राजपा लगायतका दलहरूले आफ्नो गतिविधि तीव्र पारेका छन्। सत्तारूढ एमाले र नेपाली काङ्ग्रेस दुवैले यो चुनावलाई प्रतिष्ठाको विषय बनाएका छन्। राजपाले पनि बलियो उम्मेद्वार उठाएर एमाले काङ्ग्रेसलाई चुनौती दिने तयारी गरेको छ। बालेनको नाम जोडिएका स्वतन्त्र उम्मेद्वारहरूको प्रवेशले यो निर्वाचन थप रोचक बनेको छ। एकातिर दलहरूको सङ्गठनात्मक शक्ति र अर्कोतिर बालेन फ्याक्टर बोकेका स्वतन्त्र उम्मेद्वारहरूको उपस्थितिले रुपन्देही 3 को चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ।